हेलो साथीहरू, welcome back to my channel CBology। आज चाहिँ हामी 2024 मा सोधेको ट्रसको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले दुई तीनवटा न्युमेरिकल गरिसकेका छौँ ट्रसको, तर हामीले चाहिँ कुन टाइपको गरेछौँ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि यो टाइपको न्युमेरिकल चाहिँ हामीले योभन्दा अगाडि गरेछौँ। यानि कि हाम्रो यो साइडको यो ट्रस भनेको चाहिँ हाम्रो तलतिर फर्केको चाहिँ हामीले गरेको थियौँ। ठ्याक्कै हाम्रो 2024 मा चाहिँ हाम्रो कस्तो खालको आइदिएको थियो भन्दाखेरि उल्टो खालको क्वेसन आइदिएको थियो, यानि कि तपाईँको ट्रस पनि तलतिर फर्केको आइरहेको थियो। त्यसकै सोल्युसन चाहिँ म लिएर आएको छु आज। यो ट्रसको न्युमेरिकल गर्दै गर्दाखेरि सल्भ गर्ने तरिका चाहिँ विभिन्न टाइपको रहेछ। यहाँनिर एउटा ज्योमेट्री टाइपको, यानि कि यो बुकमा पनि त्यो टाइपकोहरू रहेछ है। यसको पनि सल्भ गरेको पनि मसँग पिक चाहिँ छ, मलाई त्यो मेथड चाहिँ आउँदैन। म लास्टमा चाहिँ हाम्रो यो भिडियोको लास्टमा चाहिँ त्यो फोटोहरू चाहिँ राखिदिइराख्छु यता, सोल्युसन हेर्नु होला तपाईँहरूले, यदि तपाईँहरूले ज्योमेट्री मेथडबाट सिक्नु भएको छ भने चाहिँ। र भिडियोलाई लाइक गर्नु चाहिँ नभुल्नु होला। यहाँ क्वेसनले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि draw ILD for the member CD and CJ। हाम्रो आइएलडी चाहिँ हाम्रो कुन मेम्बरको गर्ने भनेर सोधेको छ भन्दाखेरि सिडी र सिजेको सोधेको छ। त्यस पछाडि भनेको determine the maximum force on the member CD of the truss shown in figure, यानि कि तपाईँको म्याक्सिमम फोर्स मेम्बर चाहिँ कुनमा निकाल भनेको छ भन्दाखेरि सिडीमा निकाल भनेको छ। त्यो चाहिँ कति बेला भन्दाखेरि कन्डिसन चाहिँ UDL 18 kilonewton per meter लागेको बेला longer than the span moving along the span of the girder भनेर चाहिँ भनेको छ। यानि कि तपाईँको युडिएल भनेको चाहिँ हाम्रो एदेखि जेडसम्म नै चाहिँ लागेको छ, यानि कि स्पान, टोटल स्पान भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 24 मिटर छ। 24 मिटरभन्दा लामो चाहिँ युडिएल लागेको छ अरे। त्यस्तो बेला चाहिँ हाम्रो मेम्बर सिडीमा चाहिँ म्याक्सिमम फोर्स निकाल भनेर चाहिँ सोधेको छ। अब त्यस पछाडि यहाँ सोल्युसनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै पहिला चाहिँ फिगर बनाउने। फिगर बनाइसकेपछि भनेको चाहिँ हाम्रो यहाँ मेम्बर काट्नुपर्ने हुन्छ। मेम्बर भनेको चाहिँ हाम्रो दुईदेखि बढी ज्यादा जति पनि काट्नु पाउँछ। यहाँनिर हेर्दै जाँदाखेरि भनेको हाम्रो सोधेको कुन छ भन्दाखेरि सिडी र सिजे सोधेको छ। त्यही भएर हामी यहाँनिर चाहिँ हाम्रो मेम्बर काट्छौँ, यहाँनिर सेक्सन काट्छौँ। सेक्सन भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि 1 1 भयो सुरुमा। त्यस पछाडि भनेको हाम्रो सधैँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि assume 1 kilonewton each at a distance x from the L naught भनेर चाहिँ एल not भनेको चाहिँ हाम्रो यो अगाडि थियो, यहाँनिर चाहिँ हाम्रो एबाट सुरु हुन्छ है त, किनकि हाम्रो यहाँनिर मेम्बरहरूको नाम भनेको चाहिँ हाम्रो एदेखि जेडसम्म दिएको छ है, त्यसरी दिएको छ, त्यही अनुसारको लगाउनु पर्ने हुन्छ। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि we have R1, R1 अथवा आरए, यानि कि तपाईँको यो दुईवटा सपोर्ट हुन्छ। यो दुईवटा सपोर्टमा रियाक्सन आउने भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यहाँनिर यो साइडमा R1 अथवा आरएमा भनेको चाहिँ जहिले के आउँछ भन्दाखेरि एल माइनस एक्स आउँछ। त्यस पछाडि भनेको यो साइडमा भनेको चाहिँ हाम्रो अपोजिट साइडमा आउने भनेको चाहिँ हाम्रो एक्स बाई एल आउँछ। अब यहाँनिर त्यसको भ्यालु राखौँ। एल भनेको हाम्रो टोटल लेन्थ भइहाल्यो। टोटल लेन्थ भनेको हाम्रो 24 मिटर छ। 24 माइनस एक्स भयो। एक्स भनेको चाहिँ हाम्रो एक्सकै टर्ममा राख्नुपर्ने हुन्छ, डिभाइडेड बाई एल भनेको हाम्रो 24 भयो। त्यस पछाडि भनेको हाम्रो R2 भनेको चाहिँ हाम्रो एक्स बाई एल छ। एक्स भनेको एक्सै टर्ममा, त्यस पछाडि भनेको 24 भयो एल। अब त्यस पछाडि भनेको चाहिँ हामी सेक्सन कन्सिडर गर्छौँ। सेक्सन 1 1 छ हामीसँग। यो सेक्सनको चाहिँ हामी लेफ्ट पार्टलाई चाहिँ कन्सिडर गर्छौँ, लेफ्ट इक्विलिब्रियम भन्छ त्यसलाई चाहिँ। यो जति पनि पार्ट छ लेफ्ट साइडमा 1 1 सेक्सनको, त्यो सबै हामी फिगर बनाउँछौँ। यहाँनिर फिगर बनायौँ। त्यस पछाडि भनेको चाहिँ हामी 1 किलो न्युटन लोड चाहिँ लगाउँछौँ। त्यो भनेको चाहिँ हामी ठ्याक्कै कहाँ लाउँछौँ भन्दाखेरि तपाईँको यो काटेको भाग भयो, काटेको पोर्सनलाई चाहिँ हामी यसरी डट डटमा देखाउँछौँ। आदि भनेको चाहिँ हाम्रो यो नै हुन्छ। त्यस पछाडि भनेको आदि भनेको चाहिँ डट डट पोर्सनमा हुन्छ, तर यो मेम्बरहरू चाहिँ हामी यसरी लेख्नु चाहिँ सक्छौँ है त। त्यस पछाडि भनेको हाम्रो 1 किलो न्युटन भनेको चाहिँ हामी कुनमा लाउँछौँ भन्दाखेरि ठ्याक्कै यो नकाटेको भागमा लाउँछौँ। नकाटेको भाग भनेको चाहिँ यहाँनिर छ, यहाँनिर 1 किलो न्युटन लगायो। त्यस पछाडि भनेको यो डिस्टेन्स भनेको चाहिँ हाम्रो कति हो भन्दाखेरि एक्स जहिले पनि राख्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर रियाक्सन भनेको त 24 माइनस एक्स बाई 24 छँदैछ। त्यस पछाडि भनेको हामी के बनाउँछौँ भन्दाखेरि एक नम्बरमा आइएलडी फर पिसिडी गर्छौँ। आइएलडी फर पिसिडी यो मेम्बरको लागि चाहिँ हाम्रो आइएलडी बनाउँदैछौँ भनेपछि हाम्रो दुईवटा केस बनाउनुपर्छ। दुईवटा केस भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जहिले पनि यो युनिट लोड लगाइन्छ, त्यो भनेको चाहिँ हाम्रो कुन पोर्सनमा लगाउने भन्छ, यानि कि तपाईँको यो नकाटेको भाग, यानि कि यो काटेको भाग भयो। त्यस पछाडि भनेको सीदेखि अगाडि भनेको त हाम्रो नकाटेको भाग छ। यो पोर्सनमा चाहिँ हामी पहिला 1 kilo newton unit load चाहिँ लगाउँछौँ सुरुमा। त्यस पछाडि भनेको यो डिस्टेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि एक्स हुन्छ। त्यस पछाडि अर्को केस भनेको सेकेन्ड केस भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो काटिएको भाग जुन चाहिँ छ, काटिएको भाग छोडेपछि यहाँनिर डीबाट स्टार्ट हुन्छ नकाटिएको भाग, यहाँदेखि बाँकी उता राइट साइडमा भनेको जति पनि अन्तिमसम्म छ त्यहाँसम्मको लगाउँछौँ, यानि कि डीदेखि जीसम्म जान्छौँ। हाम्रो फिगर भनेको चाहिँ कहाँसम्म गएको छ भन्दाखेरि जीसम्म गएको छ। त्यही भएर चाहिँ हामी यहाँनिर सेकेन्ड केस भनेको चाहिँ हाम्रो डीदेखि जीसम्म लगाउँछौँ 1 किलो न्युटन युनिट लोड। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यो मेम्बरको आइएलडी बनाउँदैछौँ भनेको चाहिँ हाम्रो यसको रियाक्सन निकाल्नु पर्ने हुन्छ, यसको भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसो गर्दाखेरि भने चाहिँ कुन पोर्सनमा चाहिँ बस्दाखेरि अथवा मोमेन्ट लिँदा हुन्छ कि अथवा समेसन एफएक्स गर्दा हुन्छ, समेसन एफवाई गर्दा हुन्छ, कुन तरिकाले चाहिँ हामी निकाल्न सक्छौँ, यहाँनिर अन्दाजी लगाउन सक्छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ हामी यहाँनिर यो पोइन्टमा जे पोइन्टमा बस्दाखेरि चाहिँ हामी मोमेन्ट लियौँ भने चाहिँ हाम्रो यो पोर्सनको आउँछ, किनकि हाम्रो अननोन भनेको त यो पनि छ अननोन, तर अननोन यो छ, तर यो पोर्सनमा यहीँनिर जोडिएको छ, यही आफ्नै पोइन्टमा जोडिएर आएको छ भने त्यस्तोले मोमेन्ट दिँदैन। त्यही भएर चाहिँ हामी यहाँनिर यो पोइन्टमा बस्छौँ। योभन्दा अगाडिको नुमेरिकलमा चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि यस्तो खालको पोर्सन थियो, यो पोइन्टमा बसेको थियौँ अनि यहाँनिरको मेम्बरले चाहिँ मोमेन्ट दिएको छैन अनि बाँकीकोले चाहिँ यहाँनिरकोले दिएको थियो, त्यही भएर चाहिँ हामी त्यसरी चाहिँ निकालेको थियौँ। अब यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टमा बस्नु पर्यो अनि त्यस पछाडि भनेको मोमेन्ट भनेको यो यसले दिन्छ, यो नै निकाल्नु पनि पर्ने छ है त। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि मोमेन्ट समेसन एमजे यानि कि जेमा बसेर चाहिँ मोमेन्टहरू लिन्छौँ, is equal to 0 भयो। त्यस पछाडि भनेको यसमा बसेर मोमेन्ट दिने भनेको चाहिँ हाम्रो कुन कुन छ भन्दाखेरि यहाँनिर यो रियाक्सन छ, R1 reaction छ। R1 reaction भनेको 24 minus x divided 24 into कति भयो भन्दाखेरि यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ यहाँदेखि कहाँसम्म दिनु पर्यो भन्दाखेरि यहाँ परसम्मको भनेको चाहिँ हाम्रो 4 4 4 यानि कि 12 मिटर भयो। त्यस पछाडि भनेको हाम्रो यो युनिट लोड लगाएर चाहिँ हाम्रो केस भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो युनिट लोड चाहिँ डीदेखि सरी सीदेखि यता लगाइरहेछ, एदेखि सीसम्म। यहाँनिर यो हेरौँ है त, when unit load lies between A to C, यानि कि अब यो एक्सको लेन्थ भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 0 देखि 8 मिटरसम्म हुन्छ है। त्यस्तो बेला भनेको चाहिँ मोमेन्ट कुन कुनले दिन्छ भन्दाखेरि यसले दिन्छ। त्यस पछाडि भनेको युनिट लोडले दिइरहेछ। युनिट लोडले चाहिँ कसरी दिइरहेछ भन्दाखेरि एन्टी क्लकवाइज दिइरहेछ, त्यही भएर चाहिँ हाम्रो -1 भयो। त्यस पछाडि भनेको यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ भन्दाखेरि 12 मिटर छ। माइनस कति गर्नु पर्यो भन्दाखेरि कुन पोइन्टमा लागेको छ भन्दाखेरि एक्स डिस्टेन्समा लागिरहेछ, त्यही भएर माइनस एक्स गरिदिनु पर्यो है त। त्यस पछाडि भनेको हाम्रो अर्को मोमेन्ट दिने भने चाहिँ हाम्रो यो छ पिसिडी छ। पिसिडीले चाहिँ हाम्रो क्लकवाइज यसरी घुमाइरहेछ यो पोइन्टमा होइन, त्यही भएर हाम्रो पिसिडी इन्टु के गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ हाम्रो 6 मिटर छ भनेपछि हाम्रो योवाला आयो। त्यस पछाडि भनेको चाहिँ हामी अब के को भ्यालु निकाल्नु पर्ने भन्दाखेरि हाम्रो पिसिडीको भ्यालु निकाल्नु पर्ने छ। त्यही भएर चाहिँ हाम्रो पिसिडी एक साइडमा राख्छौँ, त्यसपछि बाँकी यो पोर्सनहरूलाई चाहिँ पल्लो साइडमा लान्छौँ। पल्लो साइडमा लाँदा पनि हाम्रो जस्तोको तस्तै पल्लो साइडमा सार्छौँ, अगाडि चाहिँ हाम्रो ब्राकेट अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि माइनस मात्रै राख्दैछौँ। त्यस्तो गर्दाखेरि भने चाहिँ अलिक सजिलो हुन्छ, त्यही भएर हामी यसरी गर्छौँ। त्यस पछाडि डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि 6 गर्नु पर्यो। यसले चाहिँ हाम्रो डिभाइड 6 गर्यो। त्यस पछाडि भने चाहिँ हामी बाउन्ड्री कन्डिसन युज गर्छौँ। बाउन्ड्री कन्डिसन भने चाहिँ हाम्रो कुन कुन हो भन्दाखेरि हाम्रो 0 सुरुमा हुन्छ, त्यस पछाडि भनेको 8 मिटर हुन्छ, यानि कि एक्सको भ्यालु 0 एकपल्ट सुरु पुट गर्छौँ, त्यस पछाडि अर्कोपल्ट भने चाहिँ 8 मिटर पुट गर्छौँ। यहाँनिर एक्सको भ्यालु 0 राख्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि 24 माइनस 0 डिभाइडेड 24, यानि कि 24 डिभाइडेड 24 1 भइहाल्यो, इन्टु 12 गर्दाखेरि 12 भयो, माइनस यहाँनिर भनेको चाहिँ हाम्रो 0 को 0 राखिन्छ, यो भनेको 12 हुन्छ, 12 माइनस 12 यानि कि 0 भइहाल्यो। जहिले पनि लगभग यो चाहिँ फिक्सै हो, x is equal to 0 राख्दाखेरि भनेको जहिले पनि 0 आउँछ। त्यसपछि भ्यालु आउने भनेको चाहिँ हाम्रो x is equal to 8 राख्दाखेरि आउँछ। x is equal to 8 राख्दाखेरि भनेको चाहिँ हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि ठ्याक्कै -0.67 आउँछ। त्यस पछाडि भनेको हाम्रो केस 2 मा गयो। केस 2 भनेको चाहिँ हाम्रो कस्तो हो, अगाडि पनि भनिसकेँ। यहाँनिर हाम्रो युनिट लोड भनेको चाहिँ हाम्रो यो बाँकी यो काटेको भागभन्दा पल्लो साइडमा लाउँदा यानि कि डीदेखि जीसम्म लाउँदाखेरिको अब कन्डिसन। तर हाम्रो फिगर भनेको चाहिँ हाम्रो कुनको लिएको छ भन्दाखेरि लेफ्ट इक्विलिब्रियम लिएको छ भनेको चाहिँ हाम्रो यो साइडको लिएको छ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि मोमेन्टै लिन्छौँ, मोमेन्ट भनेको जेमै लिन्छौँ। अब त्यस पछाडि भनेको यो युनिट लोड जुन चाहिँ छ यो भनेको चाहिँ उता साइडमा गइसक्यो भनेको चाहिँ यो साइडमा छैन। अब मोमेन्ट दिने भनेको चाहिँ हाम्रो कुन कुन मात्रै बाँकी रह्यो भन्दाखेरि यो रह्यो। अब युनिट लोड छँदै छैन, त्यस पछाडि भनेको यो मात्रै यानि कि दुईटाले मात्रै मोमेन्ट दिन्छ। यो बाहेक 1 युनिट लोड बाहेक भनेको चाहिँ हाम्रो बाँकीले दिन्छ। भनेपछि हाम्रो ठ्याक्कै के पनि गर्नु सकिन्छ भन्दाखेरि यो माथि आएको जुन चाहिँ छ यो बाहेक युनिट लोड, किनकि उता साइडमा गइसक्यो भने चाहिँ हाम्रो यो बाहेक बाँकीको सबै लिँदा हुन्छ है त। भनेपछि हाम्रो यो यति आयो। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि हाम्रो पिसिडीको भ्यालु निकाल्छौँ। पिसिडीको ठ्याक्कै हामी के गर्छौँ भन्दाखेरि यो साइडहरू पल्लो साइडमा लगाइदिन्छौँ, अगाडि माइनस राखिदिन्छौँ। त्यस पछाडि भनेको हामीले के गर्छौँ भन्दाखेरि यसको एक्सको भ्यालु भनेको चाहिँ हाम्रो भ्यारी कतिबाट गर्ने भन्दाखेरि डीदेखि जीसम्म गर्ने। डी भनेको चाहिँ हाम्रो स्टार्टिङ कति हो भन्दाखेरि यहाँको लेन्थ भनेको चाहिँ 12 हो अनि जी भनेको चाहिँ 24 छ। त्यही भएर चाहिँ हाम्रो 12देखि 24मा लाइज गर्यो। अब त्यस पछाडि भनेको एक्सको भ्यालु भने चाहिँ हाम्रो सुरुमा के गर्छौँ भन्दाखेरि 12 राख्छौँ, त्यस पछाडि भनेको हाम्रो 24 राख्छौँ। 12 राख्दाखेरि भनेको चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि -1 आउँछ है त। त्यस पछाडि भनेको हाम्रो जहिले पनि यसमा पनि के हुन्छ भन्दाखेरि x is equal to 24 यानि कि लास्टको भ्यालु टोटल लेन्थ भनेको 24 छ, त्यति हाल्दाखेरि जहिले पनि 0 आउँछ, यो पनि फिक्सै हो। एउटा भनेको 0 राख्दाखेरि 0 आउँछ, त्यस पछाडि भनेको लास्टको भ्यालु टोटल लेन्थ राख्दाखेरि पनि 0 नै आउँछ, त्यो चाहिँ फिक्सै हो। यहाँनिर त्यस पछाडि भनेको हाम्रो आइएलडी फर यो पिसिडीको फिगर बनाउनु पर्ने हुन्छ। पिसिडीको फिगर भनेको चाहिँ हाम्रो यो केस सकिसकेपछि ठ्याक्कै कस्तो खालको बनाउनु भन्दाखेरि यहाँनिर आयो है त, यो टाइपको फिगर बनाउनु। यो भनेको चाहिँ हाम्रो कसरी बनाएको भन्दाखेरि सुरुमा चाहिँ हाम्रो टोटल लेन्थ नै राख्यो है। टोटल लेन्थ भनेको 24 यानि कि एबिसिडी सबैको पोइन्टहरू लाउनु। त्यस पछाडि भनेको हाम्रो भ्यालुहरू भनेको चाहिँ कति आएको छ भन्दाखेरि एक्स 0 राख्दाखेरि भने 0 आयो। अब त्यस पछाडि भनेको हाम्रो 8 मिटर राख्दाखेरि भने चाहिँ माइनस कति आएको छ भन्दाखेरि 0.67 आएको छ। यो भनेको चाहिँ हाम्रो 8 मिटरमा आएको। 8 मिटर भनेको चाहिँ हाम्रो कुन पोइन्टमा पर्छ भन्दाखेरि ठ्याक्कै यो पोइन्टमा पर्छ, सी पोइन्टमा पर्छ। अब त्यस पछाडि भनेको हाम्रो फिगरमा सी पोइन्टबाट चाहिँ हाम्रो माइनस माइनस भनेको चाहिँ हाम्रो तल्लो साइडमा जानुपर्छ, त्यही भएर चाहिँ हाम्रो 0.67 आयो है। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु आएको भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि x is equal to 12 राख्दाखेरि चाहिँ कति आएको छ, -1 आएको छ। यो 12 भनेको चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि ठ्याक्कै डी पोइन्ट हो। डी पोइन्टबाट चाहिँ हाम्रो तलतिर 1 मिटर गयो। त्यस पछाडि भनेको हाम्रो टेन्टेटिभली गएको हो, ठ्याक्कै एक्ज्याक्ट त्यो नापेर यो चाहिँ बनाउनु चाहिँ सकिँदैन यसमा है, जस्ट टेन्टेटिभ बनाइदिने है। त्यस पछाडि भनेको हाम्रो यो फिगर भयो। त्यस पछाडि लास्टमा हाम्रो x is equal to 24 राख्दाखेरि भने चाहिँ 0 आएको थियो, त्यही भएर चाहिँ हाम्रो यो पोइन्टदेखि ठ्याक्कै 0मा जोडिदियो यहाँनिर है। त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को भनेको चाहिँ हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि सिजेको पनि आइएलडी सोधेको छ, त्यही भएर चाहिँ हाम्रो सिजेको पनि आइएलडी बनाउँछौँ है त। यहाँनिर त्यो पनि सेम तरिकाले के गर्छौँ भन्दाखेरि केस 1 र केस 2 बनाउँछौँ। केस 1 भनेको चाहिँ हाम्रो कस्तो गर्छौँ भन्दाखेरि 0देखि 8 मिटरमा लाइज गर्छौँ, यानि कि त्यो यो काटेको पोर्सनभन्दा अगाडि। त्यस पछाडि भनेको हाम्रो यहाँनिर रियाक्सन लिन्छौँ। अब रियाक्सन लिँदै गर्दाखेरि भने चाहिँ जहिले पनि मोमेन्ट लिनुपर्छ भन्ने छैन, जसरी पनि हाम्रो पिसिजे यानि कि हाम्रो सोधिएको क्वेसनको यहाँनिर रियाक्सन निकाल्ने हो। अब यो चाहिँ हाम्रो कसरी रियाक्सन निकाल्न सकिन्छ भन्दाखेरि समेसन एफवाई गरेर पनि निकाल्न सकिन्छ। समेसन एफवाई गर्दाखेरि भने चाहिँ हाम्रो यो पोजिटिभमा आयो, अनि माइनस के हुन्छ भन्दाखेरि केस 1मा चाहिँ हाम्रो यो पनि आएको छ नि त है, युनिट लोड चाहिँ हाम्रो सीभन्दा अगाडि लगाएको छ नि त, एसीको बिचमा लगाएको छ नि, त्यही भएर हाम्रो माइनस के आयो भन्दाखेरि 1 आयो। त्यस पछाडि भनेको यो पनि माइनस आइरहेको छ, माइनस पिसी साइन कति हुन्छ भन्दाखेरि डिग्री निकाल्नु पर्ने हुन्छ। यो ठिटा निकाल्ने भने चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि ठिटा निकाल्दै गर्दाखेरि चाहिँ याद गर्नुपर्ने भने चाहिँ हाम्रो यो होरिजेन्टलसँगको एङ्गल चाहिँ जहिले पनि निकाल्नु। त्यसो गर्दाखेरि भने चाहिँ साइन र कस युज गर्नुलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर हाम्रो यो एङ्गल निकाल्छौँ। यो एङ्गल भने चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यसको भ्यालु छ, यो भ्यालु छ, यो भनेको पी भयो, यो बी भयो भनेपछि हाम्रो ट्यान के हुन्छ, tan theta is equal to P भनेको 6 मिटर छ, बी भनेको हाम्रो कति छ, 4 मिटर छ। अब ठिटा is equal to चाहिँ हाम्रो tan inverse 6/4 गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 56.31 आउँदो रहेछ यहाँनिर। 56.31 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो के हुन्छ भन्दाखेरि पिसिजेको भ्यालु निकाल्नु पर्ने छ। पिसिजे चाहिँ अब यो ठ्याक्कै माइनसमा आएको छ, त्यही भएर चाहिँ हाम्रो पल्लो साइडमा लगिदिने, यो प्लस भइहाल्यो। त्यस पछाडि बाँकी भ्यालु भनेको जस्तोको तस्तै राखिदिने। त्यस पछाडि डिभाइड बाई के गर्नु पऱ्यो, साइन 56.31 आयो, यति गऱ्यो। त्यस पछाडि भनेको अगाडिकै जस्तो हाम्रो एक्स is equal to हाम्रो 0 सुरुमा राख्ने, यो जहिले 0 आउँछ। त्यस पछाडि भनेको एक्स is equal to 8 राख्ने, यसमा भनेको चाहिँ सर्टेन भ्यालु आउँछ। यहाँनिर एक्सको ठाउँमा चाहिँ हाम्रो कति राख्नु पर्यो, यो एक्सको ठाउँमा भने चाहिँ हाम्रो कति राख्नु पर्यो भन्दाखेरि 8 मिटर राख्नु पर्यो। 8 राख्दाखेरि भने चाहिँ हाम्रो कति भ्यालु आउँदो रहेछ भन्दाखेरि -0.4 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो केस टूतिर जानु पर्यो। केस टू भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि when unit load lies between the D to Z, यानि डी टु जी भनेको हाम्रो डीदेखि पल्लोसम्म हाम्रो युनिट लोड लाउँदाखेरि भने चाहिँ हाम्रो कस्तो आउँछ भ्यालु भन्दाखेरि समेसन एफवाई गर्दाखेरि भने चाहिँ हाम्रो ठ्याक्कै 1 जुन चाहिँ लागेको थियो अगाडि यो यो जुन चाहिँ छ यो भनेको चाहिँ ठ्याक्कै हट्छ, बाँकी जस्तोको तस्तै रहन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँ पनि पिसिजे को भ्यालु निकाल्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो भ्यालु भनेको चाहिँ एक्सको भ्यालु सुरुमा 12 लाउनु पर्यो, अर्कोपल्ट भनेको 24 लाउनु पर्यो। भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 12 लाउँदा 0.6 आयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर पिसिजेड यानि कि 24 लाउँदाखेरि 0 आउँछ जहिले पनि। अब यसको पनि हामी के गर्छौँ भन्दाखेरि आइएलडी बनाउँछौँ। आइएलडी भनेको चाहिँ हाम्रो ठ्याक्कै भ्यालुहरू कति कति आएको छ भन्दाखेरि यहाँनिर हेर्ने हो। यहाँनिर सुरुमा भनेको चाहिँ हाम्रो 0 राख्दा 0 भइहाल्यो। त्यस पछाडि भनेको -0.4 आएको छ, त्यो भनेको चाहिँ हाम्रो 8 मिटर राख्दाखेरि आएको हो। यहाँनिर 8 मिटर भनेको चाहिँ हाम्रो सी पोइन्टमा पर्छ, सी पोइन्टबाट हाम्रो 0.4 तलतिर डाउनवर्ड गएको छ। त्यस पछाडि भनेको डी पोइन्टमा यानि कि तपाईँको 12 राख्दै गर्दाखेरि कति आएको छ भन्दाखेरि 0.6 आएको छ। यो चाहिँ पोजिटिभमा आएको छ, पोजिटिभमा आएको छ भने यो साइडमा जाने। त्यस पछाडि भनेको हाम्रो यो सी र डीको यसरी जोडिदियो, अनि बाँकी भनेको चाहिँ 24 राख्दा 0 आउँछ, त्यो भनेको चाहिँ हाम्रो यसरी जोडिदियो है। अब यति जोडिदिइसकेपछि भनेको चाहिँ हाम्रो लगभग आइएलडी बनिसक्यो। आइएलडी बनिसकेपछि भनेको चाहिँ हाम्रो क्वेसनले के पनि सोधेको छ भन्दाखेरि यहाँनिर also determine the maximum force on the member CD भनेको छ। सिडीमा चाहिँ हाम्रो म्याक्सिमम फोर्स निकाल्नु पर्नेछ। त्यो चाहिँ कति बेला कन्डिसन चाहिँ के दिएछ भन्दाखेरि युडिएल लाग्दै गर्दा युडिएल पनि हाम्रो लङ्गर देन the span चाहिँ हाम्रो मुभ भइरहेको छ यो टोटल स्पानमा भनेपछि हाम्रो योवाला कन्डिसन भयो है त। ठ्याक्कै हामी के गर्छौँ भन्दाखेरि यो आइएलडी फर पिसिडी सिडी मेम्बरमा चाहिँ हाम्रो फोर्स निकाल्नु पर्नेछ भन्दाखेरि यो आइएलडी जुन चाहिँ बनाएको छ फिगर त्यो चाहिँ हाम्रो सुरुमा सार्छौँ। त्यस पछाडि त्यो सारिसकेपछि भनेको चाहिँ हाम्रो लोड भनेको लोड लगाउँछौँ, त्यो भनेको हाम्रो 18 किलो न्युटन पर मिटर छ, त्यो भनेको चाहिँ हाम्रो लङ्गर देन the span भनेको छ, त्यही भएर चाहिँ हाम्रो फुल स्पानमा लगाउँछौँ। त्यस पछाडि भनेको हाम्रो फोर्स क्यालकुलेसन गर्छौँ। फोर्स क्यालकुलेसन गर्नुको लागि चाहिँ जहिले पनि हाम्रो युडिएल लाग्दै गर्दा के गर्छौँ भन्दाखेरि एरिया निकाल्छौँ, एरिया इन्टु लोड गर्छौँ। एरिया भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो 1/2 इन्टु 24 इन्टु 24 भनेको हाम्रो बेस भइहाल्यो। त्यस पछाडि भनेको हाइट भनेको के छ भन्दाखेरि 1 मिटर छ, जुन चाहिँ लामो छ त्यो चाहिँ हाइट लिने हो। त्यस पछाडि भनेको इन्टु के गर्नु पऱ्यो भन्दाखेरि लोड, यो लोड भनेको चाहिँ हाम्रो 18 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 216 किलो न्युटन आउँछ। हाम्रो क्वेसनले सोधेको पनि हाम्रो सिडी र सिजेको चाहिँ हाम्रो आइएलडी थियो, त्यस पछाडि भनेको म्याक्सिमम लोड निकाल्नु थियो, हाम्रो निकालिसक्यौँ। अब त्यस पछाडि भनेको हाम्रो अर्को ज्योमेट्री मेथड जुन चाहिँ अगाडि मैले भने, ज्योमेट्री मेथडबाट चाहिँ हाम्रो अर्कै तरिकाले गर्ने रहेछ। यो म चाहिँ फोटो हालिदिन्छु त यसको चाहिँ। हस् त आजलाई यति गरौँला, बाई बाई, टाटा।